नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ एस लाइभ युट्युब च्यानल। तपाईहरुको साथमा छु म समीर भट्ट। आज म तपाईहरुलाई ल्यापटप कम्प्युटरमा कनेक्टेड वाइफाई पासवर्ड कसरी हेर्ने भन्ने बारे थोरै जानकारी यहाँ समक्ष सेयर गर्न गइरहेको छु। तपाईहरुलाई नि ल्यापटप तथा कम्प्युटरमा वाइफाई कनेक्टेड छ तर मोबाइलमा कनेक्टेड गर्न पासवर्ड थाहा छैन भने अब टेन्सन नलिनुहोस्। बस यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने तपाईको समस्या समाधान हुनेछ। त साथीहरू आउनु सुरु गरौँ।
Go to the start menu and search command prompt. Open the command prompt. Open गरिसकेपछि तपाईको युजर नेम सहितको ट्याब खुल्नेछ र त्यहाँ netsh space WLAN type गर्नुहोस् अनि space SHOW show space PROFile space अनि वाइफाईको नाम हेर्नुहोस्, कनेक्टेड वाइफाईको, र तपाईको ल्यापटपमा कनेक्टेड भएको वाइफाईको नाम त्यहाँ राख्नुपर्ने हुन्छ। वाइफाई नेम हानिसकेपछि स्पेस दिनुहोस्, KEY is equal to CLEAR clear type गर्नुहोस् र इन्टर दबाउनुहोस्। त्यसपछि तपाईको निम्न प्रकारको डाटा देखिनेछ र त्यहाँ सेक्युरिटी सेटिङ पनि रहेको हुन्छ। त्यो सेक्युरिटी सेटिङ मध्येको की कन्ट्याक्टमा हेर्नुहोस्, जहाँ की कन्ट्याक्ट सो भइरहेको होला। की कन्टेन्टमा तपाईको पासवर्ड रहेको हुन्छ र त्यही नै वाइफाईको पासवर्ड रहेको हुन्छ। त्यो पासवर्ड तपाईले अन्य डिभाइसहरूमा, मोबाइलहरूमा हानेर कनेक्ट गर्न सक्नुहुनेछ।
र अर्को तरिका, यो तरिका विशेष गरी विन्डोज 7 र विन्डोज XP हरूमा प्रयोग हुने गर्दछ र तरिका यस प्रकार रहेको छ। वाइफाई ट्याबमा जानुहोस् अनि राइट क्लिक गर्नुहोस्। त्यसपश्चात प्रोफाइल र नेटवर्क प्रोफाइल ट्याब खुल्नेछ। त्यहाँ देखिएको सेक्युरिटी अप्सनमा क्लिक गर्नुहोस्। सेक्युरिटी अप्सनमा तपाईको ल्यापटपमा कनेक्टेड रहेको वाइफाई युजर नेम र की कन्टेन्ट अर्थात् पासवर्ड देखिनेछ। मुख्यतया पासवर्ड हाइड नै रहने गर्दछ, त्यसकारण त्यहाँ देखिएको सो पासवर्ड रहेको अप्सनमा टिक लगाउनुहोस् र तपाईको ल्यापटपमा कनेक्टेड रहेको वाइफाईको पासवर्ड देखिनेछ। उक्त पासवर्ड तपाईको मोबाइल तथा अन्य डिभाइसहरूमा हालेर वाइफाई कनेक्टेड गर्न सक्नुहुनेछ। आशा छ अवश्य पनि यो भिडियो हेरिसकेपछि तपाईलाई केही सहयोग पुग्यो होला। त साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो परेन, मन परे सहयोग पुगे लाइक, सेयर र हाम्रो एस लाइभ च्यानललाई सब्सक्राइब र जस्ताको त्यस्तै कमेन्ट अवश्य गर्नुहोला। कृपया एस लाइभ च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा क्लिक गर्ने हौसला बढाइदिनुहोला र यस्तै नयाँ नयाँ अन्य भिडियो अवश्य ल्याउने नै छु। धन्यवाद।